नमस्कार आदरणीय साथीहरू, शिक्षक सेवा आयोग निम्न माध्यमिक तह विशेष तयारी सेट 40 मा तपाईहरू सम्पूर्ण प्रगत अध्येताहरूलाई हार्दिक स्वागत छ। आयोगको प्रतिस्पर्धात्मक परीक्षामा सफलता हासिल गर्नका लागि केवल अध्ययन मात्र पर्याप्त हुँदैनन्, बरु स्तरीय र नयाँ पाठ्यक्रममा आधारित प्रश्नहरूको नियमित अभ्यास गर्नु उत्तिकै आवश्यक हुन्छ। त्यसैले आजको यो विशेष सेटमा हामीले शिक्षाका दर्शन, बाल मनोविज्ञान र आधुनिक सूचना प्रविधि आइसिटीबाट अलि चुनौतीपूर्ण 35 प्रश्नहरू समावेश गरेका छौँ। यो सेटलाई एउटा वास्तविक परीक्षा मानेर हल गर्नुहोला। 35 मध्ये 30 वटाको सही उत्तर मिलाउने प्रयास गर्नुहोला। आउनुहोस् सुरु गरौँ आजको अभ्यास परीक्षा। प्रश्न नम्बर 1, संसारमा जे जति वस्तुहरू छन् ती सबै विचारका अभिव्यक्ति मात्र हुन्, विचार नै परम सत्य हो। यो मान्यता कुन शैक्षिक दर्शनको हो? अप्सन क यथार्थवाद, ख प्राकृतिवाद, ग आदर्शवाद, घ व्यवहारवाद। एन्सर चाहिँ अप्सन ग आदर्शवाद। प्रश्न नम्बर 2, प्राकृतिकवादका प्रतिपादक वा मुख्य संवाहक को हुन्? अप्सन क प्लेटो, ख जिन ज्याक्स रुसो, ग जन डिवे, घ आरस्तु। एन्सर चाहिँ अप्सन क जिन ज्याक्स रुसो। प्रश्न नम्बर 3, थर्नडाइकको प्रयत्न र भुल सिकाइ सिद्धान्त अनुसार सिकेका कार्यलाई बारम्बार दोहोऱ्याउँदा सम्बन्ध बलियो हुन्छ र नदोहोऱ्याउँदा कमजोर हुन्छ, यसलाई के भनिन्छ? अप्सन क उपयोग र अनुपयोगको नियम, ख प्रभावको नियम, ग तयारीको नियम, घ बहुप्रतिक्रियाको नियम। एन्सर चाहिँ अप्सन क उपयोग र अनुपयोगको नियम। प्रश्न नम्बर 4, स्किनरको कार्यपरक सम्बन्ध अपरेन्ट कन्डिसनिङमा प्रतिक्रिया देखाए बापत हुने वा नहटाउने तत्त्व जसले व्यवहार दोहोरिने मद्दत गर्छ त्यसलाई के भनिन्छ? अप्सन क उत्तेजना, ख पुनर्बल, ग आकस्मिक, घ बानी। एन्सर चाहिँ अप्सन ख पुनर्बल। प्रश्न नम्बर 5, मानव विकासको कुन अवस्थालाई अनौठो उमेर वा समूह निर्माण गर्ने उमेर भनिन्छ? अप्सन क पूर्व बाल्यावस्था, ख उत्तर बाल्यावस्था, ग यौवन अवस्था, घ किशोरावस्था। एन्सर चाहिँ अप्सन ख उत्तर बाल्यावस्था। प्रश्न नम्बर 6, जिन प्याजेका अनुसार बालकको बौद्धिक विकासको तेस्रो चरण कुन हो? अप्सन क संवेगात्मक क्रियात्मक चरण, ख पूर्व क्रियात्मक चरण, ग ठोस क्रियात्मक चरण, घ औपचारिक क्रियात्मक चरण। एन्सर चाहिँ अप्सन ग ठोस क्रियात्मक चरण। प्रश्न नम्बर 7, अन्तर्दृष्टि सिकाइ सिद्धान्तको मुख्य आधार के हो? अप्सन क प्रत्यक्षीकरण र समग्रताको बोध, ख आन्तरिक बानीको निर्माण, ग पुरस्कार र दण्ड, घ सिकाइको विलोपन। एन्सर चाहिँ अप्सन क प्रत्यक्षीकरण र समग्रताको बोध। प्रश्न नम्बर 8, संवेगको शाब्दिक अर्थ के हो? अप्सन क शान्त बस्नु, ख व्यक्ति उत्तेजित र आन्दोलित बन्नु, ग केही कुरा नसोच्नु, घ शारीरिक वृद्धि हुनु। एन्सर चाहिँ अप्सन ख व्यक्ति उत्तेजित वा आन्दोलित बन्नु। प्रश्न नम्बर 9, मानव विकासमा वातावरण भन्नाले के बुझिन्छ? अप्सन क आमाको गर्भभित्र र जन्म पश्चात बालकलाई प्रभाव पार्ने सम्पूर्ण बाह्य तत्त्व, ख केवल भौतिक अवस्था, ग वंशानुगत गुण, घ केवल घरको कोठा। एन्सर चाहिँ अप्सन क आमाको गर्भभित्र र जन्म पश्चात बालकलाई प्रभाव हुने सम्पूर्ण बाह्य तत्त्वहरू। प्रश्न नम्बर 10, जन डिवेका अनुसार शिक्षाको कार्य कुन हो? अप्सन क समाज अनुकूल नागरिक तयार पार्नु र प्रजातान्त्रिक जीवन पद्धति सिकाउनु, ख पुराना ग्रन्थ कण्ठ गराउनु, ग बालकलाई समाजबाट टाढा राख्नु, घ केवल प्रमाणपत्र वितरण गर्नु। एन्सर चाहिँ अप्सन क समाज अनुकूल नागरिक तयार पार्नु र प्रजातान्त्रिक जीवन। प्रश्न नम्बर 11, कम्प्युटर प्रणालीमा रोम कस्तो प्रकारको मेमोरी हो? अप्सन क अस्थायी मेमोरी, ख थायी मेमोरी, ग भर्चुअल मेमोरी, घ बाह्य मेमोरी। एन्सर चाहिँ अप्सन ख थायी र गैर अस्थायी मेमोरी। प्रश्न नम्बर 12, एमएस एक्सेलमा नयाँ वर्कबुक फाइल खोल्नका लागि कुन सर्टकट की प्रयोग गरिन्छ? अप्सन क Ctrl+N, ख Ctrl+O, ग Ctrl+W, घ Ctrl+S। Answer चाहिँ अप्सन क Ctrl+N। प्रश्न नम्बर 13, अनलाइन सिकाइमा शिक्षक र विद्यार्थी एकै समयमा इन्टरनेटमा जोडिएर गरिने शिक्षणलाई के भनिन्छ? अप्सन क एसिन्क्रोनस लर्निङ, ख सिन्क्रोनस लर्निङ, ग ब्लेन्डेड लर्निङ, घ अफलाइन लर्निङ। एन्सर चाहिँ अप्सन ख सिन्क्रोनस लर्निङ।
प्रश्न नम्बर 14, विद्यालय तहमा प्रयोग गर्ने इमेज सफ्टवेयरमा विद्यार्थीहरूको शैक्षिक प्रगति वा परीक्षाको प्राप्ताङ्क प्रविष्टि गर्ने विधा कुन हो? अप्सन क स्टुडेन्ट, ख मार्क्स, ग स्टाफ, घ बजेट। एन्सर चाहिँ अप्सन ख मार्क। प्रश्न नम्बर 15, साइबर सुरक्षाको सन्दर्भमा एन्टिभाइरस सफ्टवेयरको मुख्य काम के हो? अप्सन क कम्प्युटरको स्पिड घटाउनु, ख मालवेयर वा भाइरस पहिचान गरी कम्प्युटरलाई सुरक्षित राख्नु, ग डाटा चोरी गर्नु, घ इन्टरनेट बन्द गर्नु। एन्सर चाहिँ अप्सन ख मालवेयर वा भाइरस पहिचान गरी कम्प्युटरलाई सुरक्षित राख्नु। प्रश्न नम्बर 16, तलका मध्ये कुन चाहिँ अपरेटिङ सिस्टमको उदाहरण हो? अप्सन क एमएस वर्ड, ख विन्डोज 11, ग गुगल क्रोम, घ भिएलसी मिडिया प्लेयर। एन्सर चाहिँ अप्सन ख विन्डोज 11। प्रश्न नम्बर 17, एलएएन को पूर्ण रूप के हो? अप्सन क लोकल एरिया नेटवर्क, ख लजिकल एसेस नम्बर, ग लङ एरिया नेटवर्क, घ लोकल एसेस नोड। एन्सर चाहिँ अप्सन क लोकल एरिया नेटवर्क। प्रश्न नम्बर 18, शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोग गर्दा ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो? अप्सन क उपकरण महँगो हुनुपर्छ, ख प्रविधिको प्रयोग पाठको उद्देश्य र सिकारुहरूको स्तर अनुकूल हुनुपर्छ, ग इन्टरनेटको गति जस्तोसुकै भए पनि हुन्छ, घ शिक्षकलाई कम्प्युटर चलाउन नआए पनि हुन्छ। एन्सर चाहिँ अप्सन ख प्रविधिको प्रयोग पाठको उद्देश्य र सिकारुको स्तर अनुकूल हुनुपर्छ। प्रश्न नम्बर 19, तलका मध्ये कुन चाहिँ एउटा लोकप्रिय वेब ब्राउजर हुन्? अप्सन क माइक्रोसफ्ट इज, ख याहु सर्च, ग बेडु, घ ask.com। एन्सर चाहिँ अप्सन क माइक्रोसफ्ट इज। प्रश्न नम्बर 20, नेपालको सूचना प्रविधि नीति 2072 अनुसार साइबर अपराध नियन्त्रणका लागि कुन षड्यन्त्रको व्यवस्था गरिएको छ? अप्सन क साइबर सुरक्षा सम्बन्धी कानुनी व्यवस्था र आकस्मिक सहायता समूह, ख सामाजिक सञ्जालको पूर्ण प्रतिबन्ध, ग मोबाइल वितरण, घ डिजिटल अनिकाल। एन्सर चाहिँ अप्सन क साइबर सुरक्षा सम्बन्धी कानुनी व्यवस्था र आकस्मिक सहायता समूह। प्रश्न नम्बर 21, नेपालको वर्तमान संविधान अनुसार बालबालिकाको हक कुन धारामा व्यवस्था गरिएको छ? अप्सन क धारा 35, ख धारा 38, ग धारा 39, घ धारा 40। एन्सर चाहिँ अप्सन ग धारा 39। प्रश्न नम्बर 32, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार शिक्षक सेवा आयोगमा अध्ययन सहित कुल कतिजना सदस्य रहने व्यवस्था छ? अप्सन क 2 जना, ख 3 जना, ग 5 जना, घ 7 जना। एन्सर चाहिँ अप्सन ख 3 जना। प्रश्न नम्बर 23, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षकको खुल्ला परीक्षाको उत्तीर्णाङ्क 100मा कति तोकिएको छ? अप्सन क 35 अङ्क, ख 40 अङ्क, ग 50 अङ्क, घ 60 अङ्क। एन्सर चाहिँ अप्सन ग 50 अङ्क। प्रश्न नम्बर 24, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 को कुल पाठ्य घण्टा क्रेडिट our कति तोकिएको छ? अप्सन क 32 पाठ्य घण्टा, ख 34 पाठ्य घण्टा, ग 36 पाठ्य घण्टा, घ 28 पाठ्य घण्टा। एन्सर चाहिँ अप्सन क 32 पाठ्य घण्टा। प्रश्न नम्बर 25, पाठ्यक्रमको क्षेत्र यसको भन्नाले के बुझिन्छ? अप्सन क विषयवस्तुको गहिराई र चौडाइ, ख पढाउने समय, ग परीक्षाको पूर्णाङ्क, घ पाठ्यपुस्तकको मूल्य। एन्सर चाहिँ अप्सन क विषयवस्तुको गहिराई र चौडाइ। प्रश्न नम्बर 26, कक्षा कोठा व्यवस्थापनमा द्वन्द्व व्यवस्थापन भन्नाले के बुझिन्छ? अप्सन क विद्यार्थीलाई कक्षाबाट निष्कासन गर्नु, ख विद्यार्थीहरू बीचको असमझदारी वा मतभेद रचनात्मक र शान्तिपूर्ण रूपमा समाधान गर्नु, ग विद्यार्थीलाई शारीरिक दण्ड दिनु, घ द्वन्द्वलाई वास्ता नगर्नु। एन्सर चाहिँ अप्सन ख विद्यार्थीहरू बीचको असमझदारी वा मतभेदलाई रचनात्मक र शान्तिपूर्ण रूपमा समाधान गर्नु। प्रश्न नम्बर 27, अक्षराङ्कन पद्धति लेटर ग्रेडिङ सिस्टम अनुसार 90 र सोभन्दा माथिको उपलब्धि स्तरलाई कुन ग्रेड प्रदान गरिन्छ? अप्सन क ए, ख ए प्लस, ग बी प्लस, घ बी। एन्सर चाहिँ अप्सन ख ए प्लस। प्रश्न नम्बर 28, कार्यमूलक अनुसन्धान एक्सन रिसर्चको चक्र साइकलको सही नियम कुन हो? अप्सन क योजना कार्य अवलोकन प्रतिबिम्बन, ख कार्य योजना अवलोकन प्रतिबिम्बन, ग अवलोकन योजना कार्य प्रतिबिम्बन, घ प्रतिबिम्बन योजना कार्य अवलोकन।
एन्सर चाहिँ अप्सन क योजना कार्य अवलोकन प्रतिबिम्बन। प्रश्न नम्बर 29, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा शैक्षिक सङ्गठन वा संस्थागत विकासमा पुर्याएको योगदान बापत कति अङ्क तोकिएको छ? अप्सन क 5 अङ्क, ख 10 अङ्क, ग 2 अङ्क, घ 4 अङ्क। एन्सर चाहिँ अप्सन क 5 अङ्क। प्रश्न नम्बर 30, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार क्षेत्रभित्र कुन पर्दैन? अप्सन क माध्यमिक तहसम्मको शिक्षाको व्यवस्थापन र नियम, ख स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालय, ग शिक्षक सेवा आयोगको परीक्षा सञ्चालन र परीक्षाफल प्रकाशन, घ मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति। एन्सर चाहिँ अप्सन ग शिक्षक सेवा आयोगको परीक्षा सञ्चालन र परीक्षाफल प्रकाशन। प्रश्न नम्बर 31, कक्षा शिक्षण ग्रेड टिचिङ रुम टिचिङ भन्नाले के बुझिन्छ? अप्सन क एकजना शिक्षकले दिनभरि एउटै कक्षामा सबै विषयहरू पढाउने व्यवस्था, ख फरक फरक शिक्षकले घण्टाअनुसार पढाउने व्यवस्था, ग धेरै कक्षाका विद्यार्थीहरू सँगै राखेर पढाउने व्यवस्था, घ खुल्ला चौरमा पढाउने व्यवस्था। एन्सर चाहिँ अप्सन क एकजना शिक्षकले दिनभरि एउटै कक्षामा सबै विषयहरू पढाउने व्यवस्था। प्रश्न नम्बर 32, दैनिक पाठ्य योजना डेली लेसन प्लानको सबैभन्दा महत्त्वपूर्ण अनिवार्य तत्त्व कुन हो? अप्सन क शैक्षिक सामग्री, ख विशिष्ट उद्देश्य, ग गृहकार्य, घ शिक्षकको परिचय। एन्सर चाहिँ अप्सन क विशिष्ट उद्देश्य। प्रश्न नम्बर 33, शिक्षण सामग्रीको प्रयोग मुख्यतया कुन कुराका लागि गरिन्छ? अप्सन क अमूर्त धारणाहरूलाई मूर्त रूपमा बुझाउन र सिकाइलाई चिरस्थायी बनाउन, ख कक्षा कोठा सजाउन, ग शिक्षकको समय बचाउन, घ विद्यार्थीलाई व्यस्त राख्न। एन्सर चाहिँ अप्सन क अमूर्त धारणाहरूलाई मूर्त रूपमा बुझाउन र सिकाइलाई चिरस्थायी बनाउन। प्रश्न नम्बर 34, परीक्षामा सोध्ने प्रश्नहरूको पाठ्यक्रमका सबै एकाइ या क्षेत्रलाई समानुपातिक रूपमा समेट्न सक्ने गुणलाई के भनिन्छ? अप्सन क विश्वसनीयता, ख वैधता, ग परिपक्वता, घ वस्तुनिष्ठता। एन्सर चाहिँ अप्सन ग व्यापकता। प्रश्न नम्बर 35, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार सामुदायिक विद्यालयमा स्वीकृत दरबन्दीमा रिक्त शिक्षक पदको पूर्ति कसको सिफारिसमा गरिन्छ? अप्सन क विद्यालय व्यवस्थापन समिति, ख शिक्षक सेवा आयोग, ग शिक्षा विकास तथा समन्वय इकाइ, घ स्थानीय तह। एन्सर चाहिँ अप्सन ख शिक्षक सेवा आयोग। धन्यवाद साथीहरू।